सबैभन्दा सानो भिन्न, सबभन्दा ठुलो भिन्न, सबभन्दा सानो भिन्न। अब भिन्नलाई बढ्दो क्रममा, भिन्नलाई बढ्दो क्रममा, भिन्नलाई घट्दो क्रममा। 6/7, 9/11, अब 2/3, 5/8। ल, यो दिएका यदि चारवटा भिन्नमा सबैभन्दा ठुलो भिन्न, सबभन्दा सानो भिन्न, भिन्नलाई बढ्दो क्रममा, भिन्नलाई घट्दो क्रममा। अब यहाँ हेर्नुहोस् है, यो बुझ्नु पर्यो। अब यो डेनोमिनेटर र न्युमेरेटरको डिफरेन्ट हेर्नुहोस्। डिनोमिनेटर र न्युमरेटरको डिफरेन्ट ए 7 र 6 को अन्तर 1, 11 र 9 को अन्तर 2, 3 र 2 को अन्तर 1। यो हर र अंशको फरक हेर्ने, हर र अंशको फरक हेर्ने, हर र अंशको फरक हेर्ने, हर र अंशको फरक हेर्ने। 3। यो डेनोमिनेटर र न्युमरेटरको डिफरेन्ट, डिनोमिनेटर र न्युमरेटरको डिफरेन्ट, डिनोमिनेटर र न्युमरेटरको डिफरेन्ट, डिनोमिनेटर र न्युमरेटरको डिफरेन्ट। एकले छलाई भाग गर्दा 6, दुईले नौलाई भाग गर्दा 4.5, एकले दुईलाई भाग गर्दा 2, तिनले पाँचलाई भाग गर्दा 1.6। भनेपछि दिया मध्ये यो यसले यसलाई भाग गरेको, यसले यसलाई भाग गरेको, यसले यसलाई भाग गरेको, यसले यसलाई भाग गरेको भनेपछि सबैभन्दा ठुलो चाहिँ 6/7 रहेछ। सबैभन्दा ठुलो 6/7 रहेछ, सबैभन्दा सानो 5/8 रहेछ। हेर्नुहोस् है, सबभन्दा सानो चाहिँ 5/8 रहेछ। भिन्नलाई बढ्दो क्रममा। अब सबभन्दा पहिला यो 1.6 सबभन्दा सानो, 5/8 त्योभन्दा अलि ठुलो यो 2/3, त्योभन्दा अलि ठुलो 9/11, त्योभन्दा अलि ठुलो 6/7। यो बढ्दो क्रममा भयो। यताबाट जाँदा बढ्दो रहेछ, यताबाट आउँदा घट्दो रहेछ। अब यो टाइपमा तपाईँहरूलाई कुनै कन्फ्युजन छ? यो हर र अंशको फरक हेर्नुहोस्, हर र अंशको फरक हेर्नुहोस्, हर र अंशको फरक हेर्नुहोस्, हर र अंशको फरक हेर्नुहोस्। अब यही कुरालाई सबभन्दा भिन्न ठुलो भनौँ भने अब कुन चाहिँको पर्सेन्ट ठुलो भनौँ भने यसै हो। यो 7 र 6 को अन्तर 1, 11 र 9 को अन्तर 2, 3 र 2 को अन्तर 1, 8 र 5 को अन्तर 3। यसले यसलाई डिभाइड गर्दा 6, यसले यसलाई डिभाइड गर्दा 4.5, यसले यसलाई डिभाइड गर्दा 2, यसले यसलाई डिभाइड गर्दा 1.6। अब यहाँ यो 6 सबभन्दा ठुलो, सबभन्दा सानो 1। अब गर्नुहोस् त यसलाई यही रुलमा 91 अपन 96, 82 अपन के अरे 81 अपन 89, ल 73 अपन 79, ल 44 अपन 51, ल जुनसुकै राखे नि भयो। यो 91 अपन 96, 81 अपन 89, 73 अपन 79, 44 बाई 51। यहाँ चारवटा भिन्न छ, सबभन्दा ठुलो कुन, सबभन्दा सानो कुन? अहिले मैले सिकाएको ट्रिकमा गर्नुभयो, अहिले मैले सिकाएको ट्रिकले गर्नुभयो।
हो, यो यहाँ हेर्नुहोस् है अब। अब यहाँ हेर्नुहोस् है अब। यो 96 र 91को अन्तर 5, यसको र यसको अन्तर 5, यसको र यसको अन्तर 8, यसको र यसको अन्तर 6, यसको र यसको अन्तर 7। अब यो 5ले 91लाई भाग गर्दा 18 पञ्चे 90, 5ले 91लाई भाग गर्दा 18 पञ्चे 90, 8ले 81लाई भाग गर्दा 10 आठा 80, 6ले 73लाई भाग गर्दा 12 छका 72, 7ले यो 44लाई भाग गर्दा चाहिँ 6। भनेपछि सबभन्दा ठुलो 18, सबभन्दा सानो 6। भनेपछि सबभन्दा ठुलो भन्नु भने चाहिँ यो भयो 91 अपन 96, 91 अपन 96। अब सबभन्दा सानो भिन्न भन्दा चाहिँ सबभन्दा सानो त 44 अपन 51। अब बढ्दोमा सबभन्दा पहिला छ, 44 बाई 51, त्योभन्दा अलि ठुलो 6 पछि 10, 81 अपन 89, त्योभन्दा अलि ठुलो 12, 73 अपन 79, त्योभन्दा अलि ठुलो 91 अपन 96। यताबाट गए बढ्दो क्रममा, यताबाट आए घट्दो क्रममा। अब यसमा कुनै समस्या छ त? तपाईँले बेस्ट गर्नुभयो। अब यो बढ्दो घट्दो ठुलो पर्सेन्ट सानो सबै एक सेकेन्ड आयो। अब अर्को यही ट्रिकमा सिधै नसोधेर हामीलाई अब अर्को कसरी सोध्छ भने दोस्रोमा ट्रिक चाहिँ यही नै हो। 4 बाई 5 यो 2078को माविमा आयो। 4 बाई 5, 1 बाई 2, 2 बाई 3, 3 बाई 4, यी सबै भिन्नको हर र अंशमा बराबर, भिन्नको हर र अंशमा बराबर, हर र अंशमा बराबर। ल आज गरेको एडभान्स बराबर 5 थप्दा कुन भिन्नमा सबैभन्दा धेरै परिवर्तन हुन्छ भन्नु। कुन भिन्नमा सबैभन्दा धेरै परिवर्तन हुन्छ, सबैभन्दा धेरै परिवर्तन हुन्छ भन्नु। एकमा, दुईमा, कुनमा सबैभन्दा कम परिवर्तन हुन्छ भन्नु। भने सबभन्दा धेरै परिवर्तन हुने, सबभन्दा कम परिवर्तन हुने बराबर थप्दा भनेपछि सानो भिन्नमा सबभन्दा धेरै परिवर्तन यति पत्ता लगाउने। सबभन्दा कम परिवर्तन चाहिँ सबैभन्दा ठुलो भिन्नमा, सबैभन्दा सानो भिन्नमा कम परिवर्तन, सबभन्दा ठुलो भिन्नमा धेरै कम परिवर्तन चाहिँ ठुलोमा, धेरै परिवर्तन चाहिँ सानोमा। ल अब कुन चाहिँ पहिला भिन्न ठुलो र सानो पत्ता लगाउनुहोस् त।
नभए यसरी गरेर हेर्नु न। जस्तो 1/2मा 5 थप्नुहोस्। पहिला 1/2 भने त यसले भाग गर्दाखेरि 50 आयो, जिरो पोइन्ट यति भयो। अब यसमा 1/2मा प्लस पाँच प्लस पाँच गर्दा 6/7 हुन्छ। भनेपछि 0.85 आयो। भनेपछि यहाँ त धेरै परिवर्तन भयो, यहाँ त 35 जति परिवर्तन भयो, 0.35 परिवर्तन भयो। अब यही यो 4/5मा यसले यसलाई भाग गर्दा 0.80 आयो। अब यहाँ पनि 5 थपियो, यहाँ पनि 5 थपियो, 4/5मा यहाँ पनि 5 थपियो, यहाँ पनि 5 थपियो, पाँच चारले नौ, पाँच पाँच दस, यसले यसलाई भाग गर्दा 0.90। भनेपछि यहाँ चाहिँ 80बाट 90 भने चाहिँ तपाईँको 10को परिवर्तन भयो। 80बाट 90 भनेको 10 परिवर्तन भयो। 50बाट 85 भने चाहिँ यहाँ 35 परिवर्तन भयो। भनेपछि 0.35 धेरै कि 0.10 धेरै त? भनेपछि 10 भन्दा त यही धेरै होला। हुन्छ, यसरी भएको हो। यसो बस्दा टाइम बर्बाद हुन्छ। ठुलो भिन्न र सानो भिन्न पत्ता लगाएपछि सकिहाल्यो। ट्रिक चाहिँ सानो भिन्नमा धेरै परिवर्तन, ठुलो भिन्नमा कम परिवर्तन। लजिक चाहिँ यो हो। यो एकलाई दुईले भाग गर्दा 0.50 थियो, यसले यसलाई भाग गर्दा 8.5 आयो। यहाँ त धेरै परिवर्तन भयो नि त, 3। यहाँ चाहिँ 8बाट 9 भनेपछि एक मात्रै परिवर्तन भयो, 0.1। अब यो लजिकमा झुकिँदैन। अब अर्को गर्नुहोस् त। ल, एउटा गाउँमा 7/10 भाग पुरुष छन्, वयस्क पुरुष छन्, एडल्ट पुरुष छन्, बाँकी महिला छन्। कुल जनसङ्ख्याको 3/10 विवाहित छन्, विवाहित छन्। पुरुष मध्ये 2/7 भाग विवाहित छन्। कति भाग महिला अविवाहित छन्? कति भाग महिला अविवाहित छन्? महिला अविवाहित छन्। ल, यहाँ सबै खालको छ यो भिन्न। ल, एउटा गाउँमा 7/10 भाग पुरुष, बाँकी महिला। कुल जनसङ्ख्याको 3/10 विवाहित, पुरुषमध्ये 2/7 भाग विवाहित, कति भाग महिला चाहिँ अविवाहित? यो भिन्नमा सबै कुरो छ। यो ट्राई गर्नुहोस् त। यो आज गरे चाहिँ एडभान्स लेभलका मात्रै छैन है सबै, हिजो गरेका बेसिक लेभलका मात्रै थिए।
अब यहाँ हेर्नुहोस् है। अब यी पहिला मेल, यो मेल 7/10, फिमेल 10मा 7 मेल भएपछि 10मा कति फिमेल हो? 10मा 7 मेल भएपछि 10मा कति फिमेल हो? 3। 10 मध्ये हिजो सिकिसकेका छ, 10मा 7 गर्दा 10मा 3 फिमेल। अब यो चाहिँ विवाहित, यो विवाहिततर्फ मेल र फिमेल जम्मा विवाहित चाहिँ, जम्मा विवाहित 3/10, 3/10 मध्ये मेल र फिमेल, मेल फिमेल। अहिले बुझिन भने यहाँ हेर्नु है, यहाँ 3/10 हो नि त, 3/10 विवाहित। त्यसो भए मेल मध्ये विवाहित कति त भन्नुहोस् त? मेल मध्ये विवाहित कति? मेल मध्ये विवाहित कति? 2/7। यी पुरुष मध्ये विवाहित 2/7 भनेपछि 2/10 चाहिँ मेल रहेछन्। अब फिमेल कति रहेछन् त? फिमेल कति रहेछन् भन्नुहोस् त? फिमेल चाहिँ कति? फिमेल मध्ये अब यो 3मा 2 घटेपछि कति बाँकी रह्यो? 3मा 2 घटेपछि कति बाँकी रह्यो? 1/10। 1/10 हो। अब 3/10 फिमेल मध्ये 1/10 फिमेल चाहिँ विवाहित भएपछि अविवाहित चाहिँ 3/10 फिमेल जम्मा, तीमध्ये 1/10 फिमेल चाहिँ विवाहित, अविवाहित चाहिँ 2/10। आन्सर 1/5 सकियो। फेरि यहाँ हेर्नु है, यो पुरुषमध्ये 2/7 भनेपछि 2/10, 3/10 मध्ये 2/10 घटाएपछि 1/10। यी जम्मा महिला 3/10 मध्ये पुरुष विवाहित महिला 1/10 गरेपछि अविवाहित चाहिँ 2/10। ल यो सिद्धियो। यहाँ कन्फ्युजन छ त? अब अर्को, अब दशमलवलाई भिन्नमा बदल्नुहोस्। ल यो दशमलवलाई भिन्न बदल्नु पर्यो, आधीमा भएको आधीमा नभएको छ। हो त्यही त भने नि, जम्मा 7/10 मेल, त्यो मेल मध्ये 2/7 मेल चाहिँ म्यारिड। अनि हेरियो सात सात काटेपछि 2/10, जम्मा म्यारिड चाहिँ 3/10, त्यो मध्ये मेल म्यारिड चाहिँ 2/10, टोटल म्यारिड यति, अनि टोटलबाट मेल घटाएपछि फिमेल आएन, अनि 10 भएपछि 3 माइनस 2 भएपछि 1/10 फिमेल म्यारिड भएन। सिधै जम्मा म्यारिड 3/10, त्यो मध्ये 2/10 चाहिँ हेरियो साथ साथ काटो, 2/10 चाहिँ मेल भयो म्यारिड, अनि बाँकी रहेका त फिमेल होला नि त म्यारिड, सकिएको त। टोटलमा मेल र फिमेल हुन्छ, कहाँनिर कन्फ्युजन। अनि यो साथ साथ काटो, यो दुई बाई यो मेल मध्ये भनेको छ, पुरुष मध्ये भनेको छ, पुरुष त यति हो त्यहाँ। अब यो गर्नु पर्यो तपाईँलाई आदिमा यो भएको आदिमा नभएको। हिजो त हामीले यतिको गऱ्यौँ, 0.83को माथि बार गऱ्यौँ। यस्तोमा हामीले त के गर्थ्यौँ, 83 अपन 9 9 गर्थ्यौँ। हिजो सिके यति हो। हिजो अरू के सिक्या हो भन्दा माथि बार नभएको 0.83को यति मात्रै हो, तल एक हुन्थ्यो, पोइन्ट माथि बार नभएपछि पोइन्टभन्दा पछाडि दुईवटा अङ्क भएपछि दुईवटा शून्य हुन्थ्यो, यो उड्थ्यो। भनेपछि आन्सर एउटा यो हुन्थ्यो, अर्को आन्सर चाहिँ यो 83 अपन 100 हुन्थ्यो। हिजो हामीले सिक्या यति हो, हिजोको यी बेसिक लेभलकामा। अब आज चाहिँ अलिक फरक छ। अब अब यस्तो आइसकेपछि आधीमा अघि हिजो चाहिँ यो पुरै दुइटैमा थियो कि दुइटैमा थिएन, तर यहाँ आधीमा भएको आधीमा नभएको, यस्तोमा मान्दैन। यो पोइन्टभन्दा पछाडि एउटा अङ्कमा भएन भने यक्स बराबर 0.83को माथि बार गरियो मानौ, यो मानियो। अब दुवैतर्फ यसलाई छुट्याउनलाई दुवैतर्फ 10ले गुणन गर्दा एउटा भए 10ले, यहाँ पोइन्टमा यसो 0.834को यस्तो बार भए चाहिँ 10ले, के अरे 100ले दुईवटा भएपछि, अनि 0.8314को बार यस्तो भए चाहिँ हजारले, एकको पछाडि एक दुई तिनवटा शून्य, एकको पछाडि दुईवटा शून्य, एउटा एकको पछाडि एउटा शून्य, भनेपछि एउटा मात्रै यो कतिवटा अङ्क छोडेर माथि पोइन्ट यो बार छ भनेपछि त्यतिवटा चाहिँ शून्य सयले गुणा गर्ने, यसलाई 10ले गुणा गरेर अब यतापट्टि 10 यक्स, अब यो छुटिएर 10 गुणा यतापट्टि ठुलो भएर 8 पोइन्ट, यसले यसलाई 10ले गुन्दा 8.3को बार भयो। अब 10 यक्स बराबर 8, तिनलाई हटाउँदा 3/9, तिन एकाना तिन, तिन तिया नौ, आठ तिया चौबिस, एकले पच्चिस, 10 यक्स बराबर 25/3, 25/3। यो इन्टु यता आउँदा भागमा आयो, और यो 10 इन्टु आउँदा भागमा आयो। अब 10 यक्स बराबर पच्चिस बाई के अरे यो यक्स बराबर पच्चिस बाई यो 10 तिया 30, यतापट्टि इन्टु भागमा आउँदा 30 हो, यो इन्टुको भागमा आयो, यसले यसलाई भाग गर्दा 5/6, देखो यक्स बराबर 5/6, यो चाहिँ हाम्रो भिन्न आयो। अब यो मिल्छ कि मिल्दैन हेर्नलाई यो 5ले 6लाई भाग गर्ने, ठ्याक्क थाहा भइहाल्छ। हिजो पनि हामीले गरेका थियौँ। 5/6ले भाग गर्ने, 6ले यसलाई भाग गर्दा 0.833333 यस्तो अगुवाई गर्छ। हो, जे दोहोरियो त्यसको माथि बार राख्ने भनेको छ। 0.83 मात्रै दोहोरियो हो नि त, 8 त दोहोरियो छैन, भनेपछि यति हुने भयो। हो, यसरी हो। यो भिन्नलाई दशमलवमा लाँदा यसरी यो यसले यसलाई भाग गर्दा यो भागफल, अनि यो ती एउटै अङ्क दोहोरिएपछि माथि बार गर्ने। अब यहाँ कन्फ्युजन भयो भन्नु पर्यो ल, अब यहाँ कन्फ्युजन भयो भन्नुहोस् ल। हो हो हो, बार हटाउनु नौले नै भाग गर्नुपर्ने हो। यसको लजिक के हो भने 1/9लाई भाग गर्दा 2/9 जे भन्नुहोस्, नौले एकलाई भाग गर्दा के हुन्छ? अथवा 2/9, ल 2/9ले भाग गरौँ, यो 0.22222 आगो गर्छ, यस्तो हुन्छ। हो, अब यसको माथि 0.2को माथि बार गर्नु पर्यो, अनि यो बार गर्दाखेरि बार हटाउँदा त 9 चाहियो नि त, 2/9 यसरी भएको। 1/9, एकलाई नौले भाग गर्दा 0.1111 आएको आइ गर्छ। मेन प्रिन्सिपल चाहिँ यो हो कि खास 1/9, कुनै पनि अङ्कलाई नौले भाग गर्दा यो चाहिँ नन टर्मिनेट हुन्छ, भाग जाँदैन, 0.111111 हुँदै जान्छ। अब कतिवटा गरेर बस्नु, अनि माथि बार गरिन्छ, यस्तो गरिन्छ। हो, यसलाई हटाउँदा 1/9, अब जहाँ पनि त्यही नियम भएन। नौले नौभन्दा साना सङ्ख्यालाई भाग जाँदैन, निशेष नजाने बित्तिकै त्यो नन टर्मिनेटिङ हुन थाल्छ, अनि त्यसको माथि बार गरिने प्रचलन हो। यसैबाट सबै नियम आयो कि। अनि ल अब यति भयो, एउटा म दिन्छु अन्त। ल 0.123को मात्रै माथि बार छ। ल यसलाई चाहिँ तपाईँले दसमा भिन्नमा गर्नु, यो दशमलवलाई भिन्न भयो।
हो, यहाँ हेर्नुहोस् है, तपाईँले ठिक गर्नुभयो एकदम। यसलाई पहिला यक्स बराबर यो 0.123को माथि बार, यो दुईवटा अङ्क भएपछि सयले 100 यक्स बराबर यो 12.3को माथि 12 आयो, यो छुट्टिएर अगाडि आउँछ। अब यो 12 त होल नम्बर भइगयो, 100 यक्स बराबर 12 अनि 3/9 भयो। अब यसले यसलाई काट्दा तिन एकाना तिन, तिन तिन नौ, अब 12 तिन 36, यहाँ एक छ, 37 अपन 3, 100 यक्स बराबर 37 अपन 3, यो इन्टु यता आउँदा भागमा आयो, यक्स बराबर 100 भागमा आउँदा 300 भयो, 37/300। तपाईँले एकदम बेस्ट गर्नुभयो, एकदम नै राम्रो। तपाईँले 37/300 निकालिसक्नु भएको थियो। यो भिन्नलाई दशमलवमा बदल्दा यस्तो हुँदो रहेछ। भनेपछि अब तपाईँलाई टेन्सनै छैन, अर्को तरिका छैन। अर्को तरिका अप्सनलाई हिट गर्ने, अप्सनलाई अर्को तरिका भनेको चाहिँ टेस्ट गर्ने, यसले यसलाई भाग गर्ने, यसले यसलाई भाग गर्दा 0.123333333 यस्तो आउँछ। अब यो एउटै अङ्क दोहोरिएपछि माथि बार गर्ने, 0.1 र 2लाई केही पनि नगर्ने, यो दोहोरिया हो, दोहोरियालाई बार गर्ने, एन्सर यति। अनि यो त यो आयो, यो यसमा अरूमा आउँदैन। यदि यो जानिएन भने यति गर्नु, अप्सनलाई नै गर्ने, यसो गर्दा टाइम बर्बाद हुन्छ, यो नै सजिलो छ नि। खासमा चाहिँ यसरी भएको हो। अब जाँचमा अर्को तरिका आएन भने अप्सनलाई हिट गरिदिने, 0.1233333 आउँछ, जुन दोहोरियो त्यसको माथि बार गरिदिने, नदोहोरियालाई जताततै राखिदिने। अब यो पनि आउँछ। अब अर्को हेर्नुहोस् है, अब भिन्नको जोड गर्ने, 1/30, 1/42, 1/56, 1/72, 1/90, 1/110, 1/132। ल 1/156, ल जति राख्दै गए नि भयो। ल यति आयो, कसले एलसिएम लिएर बस्नु, यो ठ्याक्क दुईवटा अङ्कको गुणन चाहिँ 5 छका 30, एक बाई यो यस्तो ज्यादै लामो लामो दियो भने चाहिँ एउटा ट्रिक हुन्छ। त्यो यो एलसिएम लिने पनि त दुई तिनवटा भन्दा सकिँदैन, यस्तो त कहिले सक्नु यो, यसको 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 एलसिएम लिएर गर्नै सकिँदैन, यो ट्रिक हुन्छ यसमा। 5 इन्टु 6 सँगै भएको, 6 इन्टु 7, 7 इन्टु 8, यो कन्टिन्यू छ, 8 इन्टु 9, 9 इन्टु 10, 10 इन्टु 11, अब 11 इन्टु 12, 12 इन्टु 13। अब यसरी अब एक बाई पाँच, एक बाई पाँच प्लस एक बाई छ माइनस यो चाहिँ यति हुन्छ, यो भनेको चाहिँ यति रहेछ। फेरि यो भन्नु र यो भन्नु एउटै हो। फेरि के गरी भन्नु होला, एक बाई पाँच इन्टु छ भन्नु चाहिँ एक बाई तिस हो। अब एक बाई पाँच माइनस एक बाई छ भन्नु पनि यो भन्नु एक बाई तिस हो। यसमा एलसिएम आयो 30, पाँच छका तिस एक आना। अब यसको एलसिएम आयो 30, पाँचले तिसलाई छ पटक माइनस छले तिसलाई पाँच पटक, यो पनि एक बाई तिसै आयो हो। भनेपछि यो र यो त बराबर रहेछ, यो भनेर यो भने त एउटै रहेछ। यो एक बाई पाँच इन्टु छ भन्नु र एक बाई पाँच इन्टु छ भन्नु र एक बाई पाँच माइनस एक बाई छ भने सेम। अब माइनसको रूपमा आउनु थालिहाल्यो भनेपछि हामीले यसलाई के गर्न सक्ने भयौँ त, एक बाई पाँच इन्टु छलाई एक बाई पाँच माइनस एक बाई छ लेख्न सक्ने भयौँ। एक बाई पाँच माइनस एक बाई छ प्लस एक बाई छ माइनस एक बाई सात प्लस एक बाई सात माइनस एक बाई आठ। यहाँ हेर्नुहोस् है, एक बाई आठ अब प्लस एक बाई आठ माइनस एक बाई नौ प्लस एक बाई नौ माइनस एक बाई दस प्लस एक बाई दस माइनस एक बाई एघार प्लस एक बाई एघार माइनस एक बाई बाह्र प्लस एक बाई बाह्र माइनस एक बाई तेह्र। यो छ छ गयो, सात सात गयो, आठ आठ गयो, नौ नौ गयो, दस दस गयो, एघार एघार गयो, बाह्र बाह्र गयो, सकिएको। अब बाँकी रह्यो एक बाई पाँच माइनस एक बाई तेह्र, यी दुइटाको एलसिएम आयो 65। अब पाँचले पैँसठीलाई 13 पटक, तेह्रले पैँसठीलाई पाँच पटक, आठ बाई पैँसठी, यो चाहिँ आन्सर। ल अब यहाँ झुकिन्छ त, अब यहाँ कुनै झुकिन्छ भने भन्नुभयो। एक बाई पाँच इन्टु छ प्लस एक बाई छ इन्टु सात, यसरी स्वार आयो। अब यहाँ कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। अब एउटा म दिन्छु गर्नु त। यो एक बाई पाँच अपन एक बाई छ भन्नु र एक बाई पाँच माइनस एक बाई छ भने एउटै हो। एक बाई छ इन्टु सात भन्नु र एक बाई छ माइनस एक बाई सात भने इन्टु एउटै हो। अब यो कहर के छ र यो एक सेकेन्ड आउँछ। अब यो ट्रिक बुझेपछि यो के गर्नुपर्छ, यो त एक सेकेन्ड बुझ्न, अहिले बुझ्न पो यो भयो त। यसलाई एक बाई पाँच इन्टु छ गर्ने, बिचरा सबै काट्छ। एक बाई यो तपाईँको चाहिँ बाह्र इन्टु तेह्र गर्ने, फेरि यो सुरुबाट यो अन्तिमको घटाइदिने सिद्धियो। एक बाई पाँच माइनस एक बाई तेह्र इक्जाममा त यति गर्ने, 65, तेह्र माइनस पाँच आठ बाई पैँसठी सिद्धियो। यति हो, 30 सेकेन्ड नै लाग्यो। जब यो ठुल्ठुलो आयो यो सुरुको र अन्तिमको हिट गरिदिने। अब सयसम्म यसरी दिन्छ, यो यसरी दिन्छ। ल गर्नुहोस् त। ए एक बाई दुई इन्टु तिन प्लस एक बाई तिन इन्टु चार प्लस एक बाई चार इन्टु पाँच प्लस गर्दै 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 जान्छ। वान अपन उनान्सय इन्टु सय दियो। ल ल गर्नुहोस् त, यसको एन्सर कति हुन्छ? अब दुईदेखि सयसम्म आयो। ल यसको सम कति हुन्छ त? खै भर्खर सिकाएको एन्सर गर्नु त। त्यो त जत्रो ठुलो पनि दिन सक्छ नि त। त ट्रिकमा आउने भए त तपाईँलाई जतिसुकै ठुलो भयो भने केही हुँदैन। हो, यी नवीन जोशीले एक सेकेन्ड पनि लाउनु भएन नि। दिइरहनु भयो। ल।
हो, यी हेर्नुहोस् है, यो यति गर्ने, यो एक बाई दुई, एक बाई दुई माइनस यति त हो, एक बाई सय, यो सुरुको माइनस अन्तिम, सिम्पल छ। यति गर्दा 100 एलसिएम आयो, दुईले सयलाई 50 पटक, सयले सयलाई एक पटक, 49 बाई सय, ल सक्यो। अब गाह्रो छ त, यो सुरुको र अन्तिमको ठ्याक्क गरिहालेँ, यस्तो आउने बित्तिकै ट्याक्क जेसुकै आयो। अब अरू गर्नुहोस् त एउटा त्यस्तै स्क्वायरवाला, यो पनि सेम तरिकाले सिधै गरिदिन्छु ल। अनि सुरुको एकैबाट जानु अहिले नि, जस्तो पाँच अपन दुईको स्क्वायर इन्टु तिनको स्क्वायर, सात अपन तिनको स्क्वायर इन्टु चारको स्क्वायर प्लस नौ अपन चारको स्क्वायर इन्टु पाँचको स्क्वायर। यो पनि यो पाँच नगर्नु कि एकैबाट गर्नु, एक बाई दुईको स्क्वायर, यो एक बाई दुईको स्क्वायर माइनस एक बाई तिनको स्क्वायर गर्दा यही आउने हो, यो एकैबाट गर्नु भनेपछि प्लस हुँदै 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 गयो, प्लस 39 अपन उन्नाइसको स्क्वायर इन्टु बिसको स्क्वायर भन्नु ल। यो जत्रो पनि आउन सक्ने भयो, तर यो सुरुको पनि एक बाई गर्नु, अन्तिमको पनि एक बाई गर्नु, आन्सर कति हुन्छ निकाल्नु। यो स्क्वायर आयो जे जे आयो नि वान वेमा जान्छ ठ्याक्कै त्यसै। अहिले भर्खर सिकाएको ट्रिकले गर्नु त। यहाँ हेर्नुहोस् है अब, ए यो एक बाई दुईको स्क्वायर माइनस एक बाई बिसको स्क्वायर यति त हो, एक बाई चार माइनस एक बाई चार सय, एलसिएम चार सय आयो, चारले सयले गर्दा सय आयो, माइनस एक 99 बाई चार सय। यो एक बाई चार भयो माइनस एक बाई चार सय भयो, चार सय एलसिएम आयो, चारले यसलाई सय भयो, एक भयो, 99 बाई चार सय भएन। अब अर्को हेर्नुहोस्, यो के गाह्रो होइन। कुनै भिन्नको कुनै भिन्नको कुनै भिन्नको हर अंशभन्दा तिनले बढी छ, सो भिन्नको हर र अंश दुवैमा, सो भिन्नको हर र अंश दुवैमा, हर र अंश दुवैमा, सो भिन्नको हर र अंश दुवैमा समान चार थप्दा नयाँ भिन्न। भन्छ भने सुरुको भिन्न कति होला? सुरुको भिन्न कति होला? ल, कुनै भिन्नको हर अंशभन्दा तिनले बढी छ। हर भनेको डिनोमिनेटर, हर भनेको डिनोमिनेटर, अंश भनेको न्युमरेटर। कुनै भिन्नको हर चाहिँ अंशभन्दा तिनले बढी छ। सो भिन्नको हर र अंश दुवैमा समान चार थप्दा नयाँ भिन्न चाहिँ 3/4 बन्दछ। सुरुको भिन्न कति होला गर्नुहोस् त। सुरुको भिन्न कति होला? ल। हो, यहाँ रहेछ है, तपाईँले ठिक गर्नुभयो। यहीँ हेरे नि हुन्छ। यो 10/13मा चार चार थप्नुहोस्। हर र अंश दुवैमा चार चार थप्दा भन, यसमा चार थप्दा, यसमा पनि चार थप्दा 10 चारले 14, 13 चारले 17 मिलेन। Is wrong. दसमा चार थप्दा 14, तेह्रमा चार थप्दा 17 भएन। अब अर्कोमा हेर्नुहोस्, यी 5/8, 5/8, यसमा पनि तपाईँको 5/8 समान चार थप्दा पाँच चारले नौ, आठ चारले 12, तिन चौको तिन तिन नौ, तिन चौको 12, सकियो। 5/8 हो। अर्को तरिका, सो सुरुको भिन्न चाहिँ यक्स, यक्स प्लस तिन, हर चाहिँ अंशभन्दा तिनले बढी, हर भनेको तलको, अंश भनेको माथिको, तिनले बढी, दुवैमा चार थप्दा नयाँ भिन्न 3/4 हुन्छ अरे। दुवैमा चार थप्दा चाहिँ पहिला चाहिँ हर अंशभन्दा तिनले बढी छ, दुवैमा तिन थप्दा यसले चार एकाना चार यक्स, चार चौको 16, तिन एकाना तिन यक्स, तिन तिया नौ प्लस चार तिया 12। अब चार यक्स प्लस तिन यक्स यता आउँदा माइनस तिन यक्स बराबर 12 नौले 21 प्लस 16 जाँदा माइनस 16। अब यक्स बराबर 5, यो पाँच पाँचमा तिन जोड्दा आठ, पाँचमा तिन जोड्दा आठ, अंश यक्स भने पाँच, तिन जोड्दा आठ, सकियो। यो सबैको लागि अब यो एकदम डेथमा पढ्नु पर्यो। अब एक डेढ महिनामा यिनीहरूले एन पास गर्छन् अनि गर्छ, पढ्न चाहिँ छोड्ने नै होइन। यी पदाधिकारी घर गए पनि पढाइ हुँदैन कि भनेर धेरैले जिज्ञासा राख्नु भएको, त्यो गलत हो। पहिला एक वर्ष हाम्रो इन्टरभ्यू नै भएन, म अफिसर भएको बेला पदाधिकारी त्यसरी सबै गएर एक वर्ष इन्टरभ्यू नै भएन, तर जहाँ चाहिँ दुईचोटिको एकचोटि दिएको कि मैले दुईचोटिको एकैचोटि दिएछ। त्यसलाई जाँच रोकिन्छ कि भनेर पढ्न नछोड्नु होला है। इक्जाम हुन्छ, रिजल्ट नहुने हो, इन्टरभ्यू चाहिँ नहुने हो, लिखितको पनि रिजल्ट हुन्छ। म पहिला दुईचोटि, पहिला अफिसरको जाँच भयो, लिखित नाम छ, इन्टरभ्यू छैन, फेरि जाँच आयो अर्को, अनि त्यसमा नि लिखित निकालेर अनि एकैचोटि इन्टरभ्यू भएर एक महिना र एक महिना पछाडि अब पहिला सिफारिस भयो, पहिले विज्ञापनबाट पास भयो, अब त्यो इन्टरभ्यूमा लेखिँदा निस्क्यो नि इन्टरभ्यूमा के थाहा भनेर अनि फेरि अर्कोचोटि जाँच त्यसरी बिग्रिएछ। त्यो नझुकिनु होला, इन्टरभ्यू चाहिँ नहुने भएर रोकिँदो रहेछ। त्यो चाहिँ लिखितको रिजल्ट जाँच चाहिँ सबै हुन्छ है फेरि, त्यो भएको हुनाले नआत्तिने। अब भोलि यो आज पनि एडभान्स भयो, भोलि पनि एडभान्सै हुन्छ। अब प्रावि नै खुल्छ, एन आउँछ, अब एन आएपछि नखोल्ने त कुरो झन् रात सातलाई नि सुविधा दिने गरी आउँछ नि। अब चलाख मान्छेले मजासँग पढेको पढाइ पढिरहने, अत्यन्त धेरै गरे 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 गरेपछि आउँछ, नत्र एक दिन आए जस्तो हुन्छ, केही नि केही। यो नासुको इक्जामको लागि भोलिदेखि मेरो पेजमा म एउटा सेट हाल्छु, त्यसको त्यहाँ एन्सर पनि हालौँ। मेरो पेज कुमार तिमल्सिना त्यहाँ आएर मैले आज भनेको छु, त्यो जो मान्छेले बागमती प्रदेशको दिने छ, बागमती प्रदेशको विशेष भोलिबाट आइक्यू मेरो त्यहाँ क्वेसन आउँछ, तपाईँ ढुक्क हुनु, अहिले म बनाउँछु, त्यहाँ मेरो पेजमा जाने बागमती प्रदेश, अनि त्यसो नआएको मै पनि गरिदिउँला। बागमती प्रदेशको यो इक्जामको लागि सेट मेरो पेजमा हरेक दिन त्यहाँ सबै कुरा हरेक दिन मेरो पेजमा हेर्ने। यो बागमती प्रदेश जो जाँच दिने हुनुहुन्छ उहाँहरूले भोलिदेखि नै तपाईँले बिहान आइसक्छ, दिउँसोतिरसम्म, आज बेलुका राति पऱ्यो, भोलिको 10-11 बजीसम्म सेट मेरो पेजमा आइसक्छ। हरेक दिन एउटा सेट आउँछ, त्यसका लजिकहरू नआएको लजिक यहाँ पनि सिकाउँछु म। तपाईँले मेरो पेज भिजिट गर्ने, कुमार तिमल्सिना भन्ने मेरो पेज छ। जो मान्छे बागमती प्रदेशको जाँच दिने हुनुहुन्छ उहाँले यो बागमतीमै जागिर खानु पऱ्यो कि अहिले त अब बागमतीमै जागिर नखाए त टेन्सन भयो। ल त्यो पेजमा हुन्छ है फेरि, त्यो नासुलाई नै हुन्छ, नासुलाई दुइटैलाई हुने गरी हो, नासुलाई पनि उसलाई पनि दुइटैलाई। भोलिदेखि मेरो पेजमा जाने, त्यहाँ सबै कुरा इन्फर्म हुन्छ। मेरो पेजबाट म फ्री लाइभ गरिदिउँला, मेरो पेजबाट फ्री लाइभ गरिदिउँला, पैसा नि परेन, यहाँ पढ्न नि पाइयो, त्यहाँ नि छुट्टै नै भयो, त्यो चाहिँ फ्री। मेरो पेजमा क्वेसन हुन्छ, पेजमै फ्री लाइभ हुन्छ। ल अब भइगयो त। 7 बजे, साँझ 7 बजे यो।